जय श्री हरि, जय श्री राधे। प्रस्तुत छ विक्रम सम्वत 2079 साल असोज महिनाको मासिक राशिफल। म हुँ राजु पराजुली। यो असोजको महिना कुन कुन राशिलाई शुभ रहनेछ र कुन कुन राशिलाई कुन कुन क्षेत्रमा अलि सजग र सतर्क रहनुपर्नेछ, राशिमा आधारित सबै 12 राशिहरूको बारेमा चर्चा हुनेछ। भिडियो मन परे एक लाइकसँगै च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मुख्यतया मासिक राशिफल सूर्य ग्रहको परिक्रमालाई मुख्य आधार मानेर अन्य ग्रहहरूको प्रभावलाई पनि हेरिने गरिन्छ। यो असोजको महिनाभरि सूर्यदेवको कन्या राशिमा उपस्थिति हुनेछ भने मंगल ग्रह वृष राशिमा, बुध ग्रह 17 गतेसम्म सिंह राशिमा र पछि कन्या राशिमा, गुरु बृहस्पतिको मीन राशिमा उपस्थिति रहेको अवस्था छ। शुक्र ग्रह 7 गतेसम्म सिंह राशिमा र पछि कन्या राशिमा, शनिदेव मकर राशिमा र राहु मेष राशिमा र केतु ग्रहको तुला राशिमा रहेको अवस्था हो। ग्रहहरूको यस्तो परिवेशमा सबै 12 राशिहरूमा यो महिना के कस्तो प्रभाव हुनेछ चर्चा गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशिबाट।
मेष राशि।
मेष राशिको लागि यो महिना शुभ र लाभदायक समय रहेको छ। पञ्चम स्थानको मालिक सूर्यदेव छैठौँ स्थानमा यो महिनाभरि रहेर शुभ फल प्रदान गरेको अवस्था छ। यो महिना तपाईको हठ, हिम्मत, जोश, जाँगरमा वृद्धि हुनेछ। शत्रुहरूमाथि विजय भइनेछ। व्यापार व्यवसायको क्षेत्रमा कडा मेहनत गरेर उच्च प्रतिफल हासिल गर्ने समय रहेको छ। शरीर स्वास्थ्य रहनेछ। गरिएका काम कार्यबाट उचित प्रतिफल मिल्नाले मन प्रसन्न रहनेछ। मुद्दा मामिला, कोर्ट कचहरी आदिमा तपाईको जित हुने महिना रहेको छ। यो महिना तपाईले जे गरे पनि सफलता चुम्ने महिना रहेको छ। प्रशासनिक सरकारी क्षेत्रबाट सजिलै लाभ लिन सकिनेछ। सामाजिक राजनीतिक क्षेत्रमा रहेर कार्य गर्नेहरूलाई पनि उन्नति र प्रगतिको साथ तपाईको मान बढ्ने, प्रशंसा बढ्ने समय रहेको छ। आर्थिक स्तर माथि उठ्नेछ। यो महिना खर्च बढे पनि तपाईको आय पनि बढेर जानेछ। सम्पत्ति जोड्न तपाईलाई केही न केही ठोस आधारहरू फेला पर्नेछन्। विद्यार्थीहरूलाई पनि कुनै पनि प्रतिस्पर्धामा, परीक्षामा उत्तीर्ण भएर जाने समय रहेको छ। राम्रो भाग्यबल भएको समय यो महिना तपाईलाई रहेको छ। घर परिवार सबैको साथ र समर्थन प्राप्त गर्नुहुनेछ। स्वास्थ्य स्तरमा पनि सुधार भएर जानेछ। पहिल्यैदेखि कुनै रोगको चपेटामा हुनुहुन्छ भने त्यसमा सुधार भएर जाने समय यो महिना रहेको छ। भाग्य स्थानको मालिक गुरु बृहस्पति 12औं स्थानमा आफ्नै राशिमा रहेको अवस्था छ। धार्मिक क्रियाकलापको लागि धन खर्च गर्न मन जाग्नेछ भने विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईको काम सहजै बन्नेछ। विदेशको भूमिमा रहेर कार्य पेसा गर्दै हुनुहुन्छ भने तपाईलाई तपाईको मेहनत अनुसारको लाभ मिल्नेछ। कर्मस्थानमा शनिदेव आफ्नै राशिमा उपस्थिति रहेको छ। तपाईद्वारा गरिएका कडा परिश्रमको उचित प्रतिफल प्राप्त गर्नुहुनेछ। नोकरी गर्दै हुनुहुन्छ या व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईले आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजाने समय रहेको हुँदा गरिएका परिश्रम र लगानीबाट तपाईलाई पछिसम्म फाइदा मिल्ने व्यापार व्यवसायको क्षेत्रमा बिक्री पक्षलाई जोड दिनुभए पनि अझ बढी मुनाफा हुने, अझ बढी तपाईले सोचे अनुसार प्रगति गर्न सकिनेछ। रमाइलो यात्रा गर्ने अवसरहरू प्राप्त हुनेछन्। हर्ष र प्रसन्नताको बीच यो महिना तपाईको समय व्यतीत हुनेछ। नजिकका व्यक्तिको सहयोगबाट अधुरा कार्य पूर्ण गर्ने मद्दत मिल्नेछन्। यो महिना मंगल द्वितीय भावमा गोचरमा रहनेछ। अनुहार, घाँटी तथा नेत्र आदिमा पीडा या समस्याको सम्भावना भने रहन सक्छ। यसप्रति भने ध्यान दिनुहोला। तपाईको बोलीमा रुखोपनामा पनि वृद्धि हुन सक्छ। बोली र वचनमा संयम रहेर लेनदेनको कारोबार गर्नुहोला। वैवाहिक जीवन र पारिवारिक जीवन सुखद नै रहनेछ। समग्रमा मेष राशिको लागि यो असोजको महिना भाग्यशाली महिना रहेको छ। यो महिना 5 गते, 6 गते, 14 गते, 15 गते, 23 गते र 24 गतेको दिन यी दिनहरू अशुभ दिनहरू रहनेछन्। यी दिनहरूमा कुनै पनि नवीन कार्यको सुरुवात, ऋण लेनदेनको कारोबार तथा यात्राहरूमा जाँदा अलि सजग रहनुहोला। अन्य दिनहरू भने शुभ नै रहनेछन्। मेष राशि हुने जनहरूको लागि यो असोजको महिना सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ अब दोस्रो राशि वृष राशितर्फ।
वृष राशि।
वृष राशिको लागि यो असोजको महिना सूर्यदेव तपाईको राशिदेखि पञ्चम स्थानमा गोचरमा रहेको अवस्था छ। बुध र शुक्र ग्रहको चतुर्थ र पञ्चम स्थानमा यो महिनाभरि रहनेछन् भने मंगलको तपाईकै राशिमा रहेको अवस्था छ। सूर्यदेवको पञ्चम स्थानमा रहेको अवस्थामा विद्यार्थीहरूको लागि राम्रो समय रहनेछ। छात्र छात्राहरूको बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बन्द व्यापार व्यवसायमा प्रसिद्धि र तरक्की गर्नुहुनेछ, त्यसको समय भने आएको हो। मनमा ठूलो उत्साह र उमङ्ग रहनेछ, तर तपाईको इच्छा र आकांक्षाहरू बढ्नाले मनमा सन्तुष्टि भने मिल्ने छैन। समाजका उच्च व्यक्तित्वबाट तपाईलाई लाभ मिल्न सक्नेछ। लाभ स्थानको गुरु बृहस्पतिको सप्तम स्थानमा दृष्टि र 7 गतेपछि शुक्र ग्रहको पनि पञ्चम स्थानमा रहने र 17 गतेपछि बुध ग्रहको पनि पञ्चम स्थानमै प्रवेश हुने हुँदा पञ्चम स्थान सन्तान, प्रेम, शिक्षा, दीक्षा आदिको विचार गरिन्छ। विगतमा केही लगानी गर्नुभएको छ भने त्यसको राम्रो प्रतिफलहरू पाउन सकिनेछ। तपाईको चलाखीपना र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। राम्रा अवसरहरू प्राप्त हुनुको साथै तपाईको बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई पनि आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। नोकरी गर्नेहरूको लागि पदोन्नति र तलब वृद्धिको सम्भावना पनि बनेको छ। आफ्नो हैसियत र पहुँचमा वृद्धि हुनेछ। साथै तपाईका सहयोगीहरूले पनि खुलेरै सहयोग गर्नेछन्। आफ्नै क्षमता र आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पादन हुनेछन्। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेको साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न हुनेछ। यो महिना घरमा कुनै विलासी वस्तुको कारोबार हुन सक्नेछ। घरमा पारिवारिक जमघट हुनाले खर्चमा केही वृद्धि भने हुन सक्नेछ। वैदेशिक क्षेत्र साथै विदेशको भूमिमा रहेर पेसा व्यवसाय गर्नेहरूलाई राम्रो नै रहनेछ। पञ्चम स्थानमा सूर्य रहँदाको प्रभावले मनमा भावुकता र चिडचिडापनले घेर्नेछ, जसको कारण तपाईको बोलीमा रुखोपना पनि हुन सक्नेछ। आफ्नो मान मर्यादाको ख्याल राखेर सबैलाई साथ लिएर अघि बढ्नु नै तपाईको लागि राम्रो हुनेछ। मङ्गल ग्रहको तपाईकै राशिमा उपस्थिति रहेको छ। मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि होसियारी अपनाउनुहोला आफ्नो कार्यक्षेत्रमा, नत्र चोटपटकको सम्भावना पनि रहेको अवस्था छ। रिस, क्रोध र अहङ्कारमा वृद्धि हुन सक्ने हुँदा यो महिना आफ्नो रिसलाई भने नियन्त्रण गर्नुहोला। साथै तपाईको वैवाहिक जीवनमा पनि यसको प्रतिकूल प्रभाव पर्न सक्छ। त्यसैले वैवाहिक सम्बन्धलाई सुमधुर बनाइराख्ने प्रयत्न गर्नुहोला। समग्रमा यो असोजको महिना वृष राशिलाई मिश्रित फलदायी समय रहेको छ। यो महिना वृष राशिलाई 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 25 गते र 26 गतेको दिनहरू अशुभ दिन रहने हुँदा यी दिनहरूमा कुनै पनि शुभ कार्य या लेनदेनको कारोबार नगरेको राम्रो हुनेछ। अन्य दिनहरू भने शुभ रहनेछन्। वृष राशि हुने जनहरूको लागि सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशिको लागि यो असोजको महिना सूर्यदेव चतुर्थ स्थानमा यो महिनाभरि रहनेछ। मङ्गल ग्रह 12औं स्थानमा रहनेछ भने बुध र शुक्र ग्रह तृतीय र चतुर्थ स्थानमा यो महिनाभरि रहनेछन्। गुरु बृहस्पति कर्म स्थानमा, भाग्यको मालिक शनिदेव अष्टम स्थानमा र ढैयाको दशाफल दिइरहेको अवस्था हो। यो महिना मिथुन राशिको लागि घरमा वृद्ध मातापिताको स्वास्थ्यमा केही उतार चढाव हुन सक्ने देखिन्छ। आर्थिक पक्ष भने मजबुत नै रहनेछ। कार्यक्षेत्रमा सन्तोषजनक स्थिति नै रहनेछ। घरायसी खर्चमा भने केही वृद्धि हुन सक्ने देखिन्छ। तपाईमा यो महिना अहङ्कार र घमण्ड उत्पन्न हुन सक्ने देखिन्छ, तर कार्यक्षेत्र र नेतृत्वदायी भूमिकामा भने सकारात्मक नै रहनेछ। गरिएका कार्यहरूबाट राम्रो परिणाम पाउन सफल हुनुहुनेछ। वैदेशिक यात्रा, विदेशको भूमिमा रहेर कार्य पेसा गर्नेहरूलाई राम्रै उपलब्धि हासिल हुनेछ, तर व्यावसायिक र व्यक्तिगत जीवन सन्तुलन कायम राख्न अलि कठिन पनि हुन सक्नेछ। सामाजिक मूल्य र मान्यताको ख्याल राखेर अघि बढ्नुहोला। घरायसी समस्याहरू देखा पर्न सक्नेछन्। कार्यस्थलमा सामान्य केही समस्या उत्पन्न हुन सक्छ। तपाईका सहयोगी सहकर्मीहरूसँग मनमुटाव र विरोधको सामना बेहोर्नुपर्ने अवस्था आउन सक्ने हुँदा तपाईँ आफ्नै कार्यमै फोकस रहेर व्यस्त रहनुहोला। कसैसँग पनि झैँ झमेलामा नफसेर यसबाट टाढै रहनुहोला। त्यस्तो भइहाले पनि आफ्नै सुझबुझमा आफै किनारा लाग्नु नै तपाईलाई फाइदा रहनेछ। 17 गतेपछि पनि राशि स्वामी बुध आफ्नै राशिमा उच्चको चतुर्थ स्थानमा रहने हुँदा आफ्नो बोलीको प्रभावले धेरैको मन जित्न सफल हुनुहुनेछ। बुद्धि र विवेकले गरिएका कार्यहरूमा सफलतासँगै उच्च मान सम्मान मिल्नेछ। लेखन, सम्पादन, शिक्षण पेसा, पत्रकारिता, मोबाइल पसल, ड्राइभिङ पेसा आदि गर्नुहुन्छ भने, कुनै पनि किसिमको व्यापार गर्नुहुन्छ भने पनि मनज्ञ लाभ प्राप्त हुनेछ। 17 गतेपछि यो महिना मङ्गल ग्रह तपाईको राशिदेखि द्वादश स्थानमा रहने हुँदा वैवाहिक जीवनको क्षेत्रमा भने यसको प्रतिकूल प्रभाव पर्न सक्छ। वैवाहिक सुख सन्तुष्टिमा कमी हुन सक्नेछ। त्यसैले वैवाहिक सम्बन्धलाई सुमधुर बनाइराख्ने प्रयत्न गर्नुहोला। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्ने चेष्टा राख्नेछन्। साझेदारी तथा सम्पत्तिमा केही विवाद आउन सक्नेछ। आफ्नो अधिकार जोगाउन समयमै सजग रहनुहोला। आर्थिक स्थिति भने बलियो नै रहनेछ। घरमा कुनै विलासी वस्तुको किनबेचको पनि योग रहेको छ। शुक्र ग्रह शुभ रहनाले घरमा सुख र खुसियालीको वातावरण भने कमी हुने छैन। समग्रमा यो असोजको महिना मिथुन राशिको लागि मध्यम फलदायी समय रहेको देखिन्छ। यो महिना 10 गते, 11 गते, 18 गते, 19 गते, 27 गते, 28 गतेको दिन मिथुन राशिलाई अशुभ दिनहरू रहने हुँदा यी दिनहरूमा नयाँ कार्य या लगानी, ऋण लेनदेनको कारोबार नगरेको राम्रो हुनेछ। अरू दिनहरू भने शुभ नै रहनेछन्। मिथुन राशि हुने जनहरूको लागि यो असोजको महिना सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ अब चौथो राशि कर्क राशितर्फ।
क्यान्सर, कर्कट राशि।
कर्क राशिलाई यो महिना एकपछि अर्को अवसरहरू आउनाले मन प्रसन्न रहनेछ। सूर्यदेव यो महिना तपाईको राशिदेखि तृतीय पराक्रमको स्थानमा रहेको अवस्था छ। यसको प्रभावले तपाईको आत्मबलमा वृद्धिसँगै पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। ससाना यात्राहरूमा जाने अवसर मिल्नेछन् र ती यात्राहरू फलदायी सिद्ध हुनेछन्। तपाईको भाग्यमा वृद्धि हुनेछ। तपाई व्यापार व्यवसाय गर्ने व्यापारी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको क्षेत्रबाट आयदर बढेर जाने, पछिल्ला दिनमा गरिएका लगानीबाट राम्रो प्रतिफल मिल्ने, व्यापार व्यवसायको क्षेत्रमा वृद्धि भएर जाने समय रहेको छ। तपाईका महत्त्वपूर्ण र अपुरा कार्यहरू छन् भने ती कार्यहरूलाई सजिलै पुरा गरेर जाने समय रहेको छ। महत्त्वपूर्ण काम कार्यले सफलता हासिल गर्दा तपाईको मन प्रसन्न हुनेछ। तपाईको चतुराईपूर्ण गरिएका कार्यले बिग्रन लागेको काम पनि सजिलै बन्न सक्ने वातावरण बन्नेछ। आफूभित्र रहेको प्रतिभा र रचनात्मक प्रतिभा प्रस्तुत गरेर जान सक्नुहुनेछ। विद्वान र वरिष्ठ व्यक्तिहरूबाट सहयोग र समर्थन प्राप्त हुनेछ। आर्थिक पक्ष बलियो हुनेछ। विद्यार्थीहरूलाई पनि बुद्धि ज्ञानमा वृद्धिसँगै पठन पाठनको क्षेत्रमा राम्रो स्थिति रहनेछ। परिवारमा खुसीको माहौल रहनेछ। तपाईका महत्त्वपूर्ण काम कार्यबाट सफलता मिल्नाले तपाईको हौसलामा वृद्धि हुनेछ। जस्तो परिस्थितिलाई पनि सुल्झाएर अघि बढ्न तपाईको सामर्थ्यमा वृद्धि हुनेछ। नोकरी गर्नेहरूलाई राम्रो समय रहेको छ। गुरु बृहस्पति भाग्य स्थानमा रहेर भाग्य बलियो रहेको अवस्था छ। धार्मिक क्रियाकलापमा मन बढ्ने र तीर्थ, मठ, मन्दिर आदिमा दर्शन हुनेछ। लामो यात्राहरू सफल हुनेछन्। वैदेशिक यात्रा सम्बन्धी काम कार्य छन् भने ती कामहरू सहजै बन्नेछन्। विदेशको भूमिमा रहेर कार्य पेसा गर्नेहरूलाई सफलता र उन्नति मिल्नेछ। मङ्गल ग्रह लाभ स्थानमा रहेर शुभ फल दिइरहेको अवस्था छ। अस्त्र शस्त्र, सेना, पुलिस, मसिन, औजार आदिसँग सम्बन्धित कार्यमा संलग्न हुनेहरूलाई चौतर्फी लाभ मिल्ने समय रहेको छ। गीत, सङ्गीत, कला, मोडलिङ, फ्यान्सी सामग्री, विलासी वस्तुको बन्द व्यापार व्यवसायबाट राम्रो नाफा मिल्नेछ। राजनीतिक सामाजिक गतिविधिमा रमाउनेहरूलाई पनि समय राम्रो रहेको छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। आत्मबल बढाएर काम गरेमा सफलतामा पुग्न सकिने महिना कर्क राशिलाई रहेको छ। तर महत्त्वाकांक्षी योजनाहरू गोप्य राखेर अघि बढ्नुहोला। 17 गतेपछि बुध ग्रह प्रतिकूल रहनाले लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदिमा हुनुहुन्छ भने 17 गतेपछि बोली र व्यवहारमा संयमित रहेर अघि बढ्नुपर्नेछ, नत्र तपाईँको बोली र वचनको कारण शत्रुहरू वृद्धि हुन सक्नेछन्, यसप्रति भने सजग रहनुहोला। यो महिना कर्क राशिलाई 2 गते, 3 गते, 4 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 22 गते, 29 गते, 30 गते र 31 गतेको दिनहरू अशुभ रहने हुँदा यी दिनहरूमा आर्थिक लेनदेनको कारोबार, ऋण लेनदेनको कारोबार नगरेको राम्रो हुनेछ। अन्य दिनहरू भने शुभ नै रहनेछन्। समग्रमा यो महिना कर्क राशिको लागि भाग्यशाली महिना रहेको भन्न सकिन्छ। कर्क राशि हुने जनहरूको लागि सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
सिंह राशिको लागि यो महिना तपाईको राशि स्वामी सूर्यदेव द्वितीय स्थान धन एवं कुटुम्ब भावमा यो महिनाभरि रहेको अवस्था छ। यो महिना वाणीको प्रभावमा वृद्धि हुनेछ। यो महिना नयाँ वस्त्र तथा आभूषण आदिको प्राप्ति पनि हुने योग रहेको छ। कार्यक्षेत्रमा सफलता या आय आर्जनमा वृद्धि भएर जाने समय रहेको छ, तर कुरा काट्ने र शत्रुहरूको गतिविधि भने बढ्न सक्नेछ। सामाजिक क्षेत्रमा नाम दाम मान भने मिल्नेछ। यो महिना नयाँ निवेश र लगानीबाट राम्रो प्रतिफल भने मिल्ने छैन। अलि बढी नै परिश्रम गर्नाले सम्मानित स्थान भने मिल्नेछ। लेनदेनको कारोबार गर्दा अलि बढी सजग र होसियारी अपनाउनुहोला। आँखा चिम्लेर कसैलाई पनि झट्ट विश्वास नगर्नुहोला। तपाईबाट विश्वास गरिएकाले नै तपाईबाट बढी फाइदा लिने कोसिस गर्नेछन्। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहने हुँदा बोलीमा कन्ट्रोल गरेर अघि बढ्नुहोला। मङ्गलदेव कर्मस्थानमा भाग्यको मालिक भएर गोचरमा रहेको अवस्था छ। साथै धनभावमा स्वामी सूर्यको उपस्थिति रहेको अवस्था हो। यो महिना आम्दानीको क्षेत्र राम्रै स्थिति रहनेछ। यो महिना जमिन तथा चल अचल सम्पत्तिबाट पनि लाभ मिल्न सक्नेछ। शनिदेव शुभ फलदायी रहेको अवस्था छ। रोकिएका कामहरू बन्नेछन् भने मेहनतले सम्मानित स्थान दिलाउनेछ। उद्योग धन्दा व्यापारमा विशेष फाइदा मिल्न सक्नेछ। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी कार्य प्रारम्भ गर्न सकिनेछ। कृषि, पशु, व्यापार व्यवसायबाट मनज्ञ आम्दानी मिल्नेछ। नोकरी गर्नेहरूलाई विशेष लाभ मिल्ने समय रहेको छ। लगनशीलताले अप्ठ्यारो ठानिएका काम पनि सम्पादन हुनेछन्। यो महिना शुक्र 7 गतेसम्म तपाईकै राशिमा र पछि द्वितीय स्थानमा प्रवेश हुनेछ भने बुध ग्रह 17 गतेसम्म तपाईकै राशिमा र पछि द्वितीय स्थानमै प्रवेश हुनेछ। तपाईको विलासितामा, मनोरञ्जनमा र तपाईको शौकमा वृद्धिको कारण खर्चको मात्रामा केही बढ्न सक्ने अवस्था यो महिना देखिएको छ। दीर्घकालीन योजनाहरू नहुँदा यो महिना दिगो फाइदा उठाउन भने अलि कठिन समय रहनेछ। पारिवारिक असमझदारीले गृहस्थीमा भने केही अशान्त रहन्छ कि भन्ने देखिन्छ। त्यसैले घर परिवारमा सबैको साथ समर्थन गरेर अघि बढ्नुहोला। सूर्यदेवको द्वितीय स्थानमा रहँदा अनुहार, घाँटी तथा नेत्र आदिमा पीडा या समस्याको सम्भावना रहन सक्छ। यसप्रति भने ध्यान दिनुहोला। यो महिना सूर्यदेव द्वितीय स्थानमा तथा मङ्गलको तपाईकै राशिमा दृष्टि रहने हुँदा परिवार तथा गृहस्थी जीवनमा कुनै प्रकारको विवाद, झगडा या मतभेदको स्थिति आउन दिनु हुँदैन। यो महिना पारिवारिक माहौल भने केही अशान्त रहन सक्ने देखिन्छ। कुटुम्बहरूको सेवा सत्कारमा धन खर्च हुनेछ। समग्रमा असोजको महिना सिंह राशिको मासिक कुण्डली अनुसार यो महिना मिश्रित फलदायी महिना रहने देखिन्छ। यो महिना 5 गते, 6 गते, 14 गते, 15 गते, 23 गते, 24 गतेको दिन अशुभ दिनहरू रहने हुँदा यी दिनहरूमा अलि सजग र सतर्क रहेर आर्थिक लेनदेनको कारोबार गर्नु राम्रो हुनेछ। अन्य दिनहरू भने शुभ नै रहनेछन्। सिंह राशिको लागि सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ छैठौँ राशि कन्या राशितर्फ।
कन्या राशि।
कन्या राशिको लागि यो महिना 12औं स्थानको मालिक सूर्यदेव तपाईकै राशिमा प्रवेश गरेको अवस्था हो। शिक्षा, दीक्षा र ज्ञान लिने दिने क्षेत्रहरूमा यदि खटिएर कार्य गर्नुहुन्छ भने यो महिना तपाईलाई विशेष सफलता मिल्न सक्नेछ। ठुला बडा र अभिभावकहरूको सम्मान व सहानुभूति प्राप्त हुनाले नसोचेको विवादित मुद्दाहरू सजिलै सुल्झाउन मद्दत मिल्नेछ। सूर्य तपाईकै राशिमा रहेको अवस्था छ। सार्वजनिक क्षेत्र या सरकारी क्षेत्रबाट कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू बन्न सक्नेछ। आत्मविश्वास र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। जस्तो कठिन कार्यलाई पनि आफ्नै सुझबुझले सुल्झाउन सक्ने तपाईमा आत्मविश्वासको वृद्धि हुनेछ।
पहिलाका विवादित मुद्दाहरूलाई व्यवस्था गरेर अघि बढ्नुहोला। गरिरहेको कार्यलाई केही नयाँपन गरेर परिवर्तन गरेर लैजाने, त्यसलाई अझ गति दिएर अगाडि बढाउने तपाईमा सोचको विकास हुनेछ, जो तपाईको लागि सकारात्मक रहनेछ। सरकारी ओहदामा रहेर कार्य पेशा गर्नुहुन्छ भने अलि इमान्दारीको साथ सेवा प्रवाह गर्नुहोला, नत्र तपाईमाथि नसोचेको अपजस पनि नआउला भन्न सकिन्न। व्ययभावको मालिक सूर्यदेव तपाईको राशिमा उपस्थिति रहेको अवस्था छ। मेहनतले गर्दा राम्रै उपलब्धिहरू भने हात लाग्नेछन्। पढाइ, लेखन, सङ्गीत, कलाहरूमा रुचि बढ्नुको साथै प्रतिभाको उचित कदर हुनेछ। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुको साथै धन आर्जनमा नयाँ विभिन्न अवसरहरू प्राप्त हुनेछन्। बौद्धिक सफलताले पनि उत्साह जगाउनेछ। स्वास्थ्यमा भने टाउको र आँखाको समस्याले सताउन सक्छ। केही धनमाल हराउने या ठगीमा परिने समेत सम्भावना देखिन्छ। यात्राहरू गर्दा अलि होसियारी र सजग रहेर यात्रा गर्नुहोला। राजनीतिक पृष्ठभूमिमा भने केही कमी कमजोरी देखिए पनि समाजमा मान प्रतिष्ठा भने प्राप्त हुनेछ। बुध र शुक्र ग्रह सूर्य ग्रहसँगै तपाईँकै राशिमा रहनेछन्। यो महिना प्रेम र मित्रताको बन्धन कसिनेको साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। लामो यात्राहरू, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कार्यहरू भए ती कामहरू बन्नेछन्। भोगविलासमा, मनोरञ्जन, घुमफिरमा आदिमा अभिलाषा बढ्नाले यो महिना तपाईँको खर्चको मात्रामा भने केही वृद्धि हुन सक्नेछ। कसै कसैको लागि सन्तान प्राप्तिको योग पनि रहेको छ। राशि स्वामी उच्चको भएर तपाईँकै राशिमा 17 गतेदेखि प्रवेश हुनेछ। तपाईँको बोलीमा प्रभाव बन्नेछ। गुरुजनको प्रेरणाले मन दह्रो हुनुको साथै अध्ययनमा हौसला प्राप्त हुनेछ। आँटेका कार्यमा केही विलम्ब भए पनि शुभचिन्तकहरूको साथ र समर्थनले ती कार्यहरू सम्पादन हुनेछन्। मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि होसियारी अपनाउनुहोला। आफन्तसँग असमझदारी बढे पनि समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। समग्रमा कन्या राशिको लागि यो असोजको महिना मिश्रित फलदायी समय रहेको छ। यो महिना 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 25 गते र 26 गतेको दिन अशुभ दिनहरू रहने हुँदा यी दिनहरूमा कुनै पनि शुभ कार्य या आर्थिक लेनदेनको कारोबार नगरेको जाति हुनेछ। कन्या राशिको लागि सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तुला राशिलाई यो असोजको महिना तपाईको राशिदेखि 12औं स्थानमा सूर्यदेवको उपस्थिति रहेको छ। 12औं स्थानको सूर्यले यो महिना तपाईलाई बाध्यात्मक रूपमा खर्चमा केही वृद्धि हुन सक्नेछ। तपाईले नसोचेको क्षेत्रहरूमा खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। रकम लेनदेनको कारोबार अलि सतर्कता अपनाउनुहोला। रकम लेनदेनको कारोबार गर्दा कसैलाई ऋण दिँदै हुनुहुन्छ या ऋण लिँदै हुनुहुन्छ भने त्यो रकमबाट तपाईले दीर्घकालीन लाभ लिन अलि कठिन हुन सक्नेछ। नवीन क्षेत्रहरूमा ठूलो रकम लगानी गर्न पनि उचित समय 12औं स्थानमा सूर्य ग्रह रहँदा मानिँदैन। खास गरी घर बाहिर बस्ने, विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तरक्की र उन्नति भने हुनेछ। वैदेशिक यात्रामा जाने प्रयास गर्दै हुनुहुन्छ भने सकारात्मक नै हुनेछ, तर गोचरको आधारमा 12औं स्थानको सूर्यले सबै क्षेत्रमा राम्रो फल भने दिँदैन। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू, तपाईलाई गलत कार्यमा उक्साएर तपाईबाट फाइदा लिनेहरू सक्रिय रहने हुँदा जुनसुकै कार्यक्षेत्रमा पनि कार्य गर्दै हुनुहुन्छ अलि इमान्दारीको साथ आफ्नै सुझबुझले अघि बढ्नुभयो भने तपाईलाई राम्रै हुनेछ। तपाई व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नै व्यवसायमा व्यस्त रहनुहोला। तपाईमा आएको जिम्मेवारी समयमा नसिद्धिने हो कि भन्ने कुराले तपाईलाई चिन्तित बनाउन सक्नेछ। घर परिवारको साथ र सहयोगमा कमीको कारण मन खिन्न हुन सक्नेछ। 12औं स्थानमा सूर्य रहँदा अलि बढी मेहनत गर्दा राम्रै उपलब्धि भने हात लाग्न सक्नेछ। पढाइ लेखाइ, सङ्गीत कलामा रुचि बढ्नुको साथै प्रतिभाको उचित कदर हुनेछ। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुको साथै धन आर्जनका विभिन्न अवसरहरू प्राप्त हुनेछन्। यो महिना केही चुनौती देखिए पनि कर्मयोगले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। स्वास्थ्य कमजोर रहनाले विभिन्न स्रोत साधन जुटाउनु पर्ने हुन सक्छ। प्रेम र मित्रताको बन्धन भने कसिनेछ। सुमधुर दाम्पत्यको आनन्द प्राप्त हुनेछ। शुक्र ग्रह बुध ग्रहले यसमा भने राम्रै फल दिनेछन् यो महिना 17 गतेसम्म। तर यो महिना अन्य क्षेत्रहरूमा तुला राशिलाई त्यति राम्रो फल भने मिल्ने छैन। सरकारी निकायको भय रहन सक्नेछ। घर परिवारमा झैँ झमेलाको अवस्था आउन सक्ने हुँदा ठुला बडा र शुभचिन्तकहरूको साथ सहयोग एवं परिवारमा सबैको साथ र समर्थन लिएर अघि बढ्नुहोला। वैदेशिक कार्यहरू भने सहजै बन्नेछन्। लामो दूरीको यात्राहरूमा जाने अवसर मिल्न सक्ने देखिन्छ। धार्मिक स्थल तथा मठ मन्दिर आदिको दर्शन एवं भ्रमण गर्ने अवसर मिल्नेछ। जागिर तथा करियरको क्षेत्रमा यो महिना सामान्य नै रहनेछ। यो महिना खर्चको मात्रा भने बढ्न सक्ने देखिन्छ। सूर्य द्वादश भावमा गोचरमा रहनाले गर्दा सरकारी काम कार्यको क्षेत्रमा केही विलम्ब तथा बाधाहरू आउन सक्ने यो समयले देखिन्छ। यदि तपाईँ अस्त्र शस्त्र, मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने, वाहन बाइक चलाउनुहुन्छ भने पनि अलि सजग रहेर चलाउनुहोला। अष्टम स्थानमा मङ्गल ग्रहको रहेको अवस्थामा चोटपटक आदिको भय रहने गर्दछ। समग्रमा यो महिना तुला राशिलाई मध्यम फल मिल्ने समय रहेको छ। यो महिना 10 गते, 11 गते, 18 गते, 19 गते, 25 र 26 गतेको दिन अशुभ दिनहरू रहने हुँदा यी दिनहरूमा कुनै पनि आर्थिक लेनदेनको कारोबार नगर्नुहोला। अन्य दिनहरू भने शुभ नै रहनेछन्। तुला राशिको लागि यो महिना सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक।
वृश्चिक राशिको लागि यो महिना शुभ र लाभदायक समय रहेको छ। तपाईको राशिदेखि 11औं स्थानमा यो महिनाभरि सूर्यदेव उपस्थिति रहनेछन्। यो महिना तपाईलाई आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नुको साथै खुसीको समाचार सुन्न पाइनेछ। विशिष्ट व्यक्तिहरूको साथ र समर्थन एवं समीपता पाउन सकिने समय रहेको छ। रोकिएका र अधुरा कार्यहरू बन्ने तथा जिम्मेवारीहरू बन्ने महिना रहेको छ। आय आर्जनको मार्ग बलियो बन्नाले थप हौसला बढ्नेछ। इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। चल अचल सम्पत्तिहरू जोड्ने अवसरहरू मिल्नेछन्। सामाजिक राजनीतिक हैसियत र आय आर्जनमा वृद्धि हुनेछ। सरकार र प्रशासनिक क्षेत्र दुवैको साथ र सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। तीर्थयात्राहरूमा जाने योजनाहरू बन्नेछन्। विदेश यात्रामा जान चाहनेहरूको लागि पनि बलियो सम्भावना रहेको देखिन्छ। लाभ भावमा रहेको सूर्यको पञ्चम भावमा पूर्ण दृष्टि हुने गर्दछ। त्यसैले विद्यार्थीहरूले यो समयमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्ने समय रहेको छ। पञ्चम स्थानमा गुरु बृहस्पति आफ्नै राशिमा रहेको अवस्था छ। विद्यार्थीहरूको बौद्धिक क्षमतामा वृद्धि भएर जानेछ। पठन पाठनको क्षेत्रमा समेत प्रगति गर्न सक्ने समय रहनेछ। अघिदेखि रोकिएका, अघिदेखि सहज रूपमा सुचारू गर्न नसकेको काम कार्यहरू पनि यो महिना सामान्य पहल गर्दा पनि अघि बढाउन सकिनेछ। तपाईको आफ्नो बौद्धिक क्षमताले गर्दा अरूलाई पनि आफूप्रति आकर्षित गर्न सक्नुहुनेछ। स्वास्थ्यले पनि साथ दिनेछ। तपाईको कार्यको प्रशंसासँगै मान सम्मानमा वृद्धि हुनेछ। ठुला बडा आफन्तजन सबैको साथ र सहयोग तपाईले पाउनुहुनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन् र दैनिकीले उचाइको बाटो समाउनेछ। राज्यमा पहुँच बढ्नुको साथै नाम दाम र इनाम प्राप्त हुने समय रहेको छ। नोकरीमा पदोन्नति वा अनुकूल रहनाले मन उत्साहित रहनेछ। व्यवसायमा उल्लेख्य प्रगति हुनाले मनज्ञ धन आर्जन हुनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने अवसरहरू जुड्नेछ। कृषि तथा पशु व्यवसायबाट यथेष्ट लाभ मिल्ने समय यो महिना रहेको छ। ससाना यात्राहरू सुखद र लाभदायक रहनेछन्। इष्टमित्र, आफन्तजन, दाजुभाइ दिदीबहिनीको साथ र सपोर्ट तथा सम्बन्धमा सुधार भएर जाने समय यो महिना तपाईलाई रहेको अवस्था हो। टाढिएका आफन्तजनहरू पनि नजिकिनेछन्। घरमा खुसीको वातावरण हुनेछ। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। तपाईको राशि स्वामी मङ्गल यो महिना तपाईको विवाहको घरमा पार्टनरको भावमा रहेको अवस्था छ। यो महिना वैवाहिक जीवनको क्षेत्रमा भने प्रतिकूल प्रभाव पर्न सक्नेछ। त्यसैले वैवाहिक जीवनलाई सुमधुर बनाइराख्ने प्रयत्न गर्नुहोला। जीवनसाथीको स्वास्थ्यमा पनि समस्या देखिन सक्छ, यसप्रति पनि ध्यान दिनुहोला। जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछन्। समग्रमा यो महिना वृश्चिक राशिलाई भाग्यशाली महिना रहनेछ। यो महिना 2 गते, 3 गते, 4 गते, 12 गते, 13 गते, 20 गते, 21 गते र 22 गतेको दिन तपाईलाई अशुभ दिनहरू रहनाले यी दिनहरूमा कुनै पनि नवीन कार्य तथा आर्थिक लेनदेनको कारोबार नगरेको राम्रो हुनेछ। वृश्चिक राशि हुने जनहरूको लागि यो असोजको महिना सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ अब नवौं राशि धनु राशितर्फ।
Sagittarius,
धनु राशिको लागि यो असोजको महिना कीर्तिमानी काम गरेर धेरैको मन जित्न सकिनेछ। भाग्य स्थानको मालिक सूर्यदेवको यो महिनाभरि दशम कर्म स्थानमा रहेको अवस्था हो। अरूको मन जितेर आफ्नो कार्य सजिलै पुरा गर्न सकिनेछ। पहिलेदेखि लगानी गरिएका ठाउँहरूबाट सफलता हात लाग्नेछन्। तपाईले यो महिना धेरै व्यक्तिहरूको मन जितेर आफ्नो कार्य सजिलै बनाउन सक्नुहुनेछ। जस्तो जोखिम कार्यलाई पनि सजिलै पुरा गर्न सकिनेछ। आफन्तजन, परिवार सबैको साथ र समर्थन प्राप्त हुनेछ। कर्मक्षेत्रमा गरिएको लगानी र मेहनतको कारण विभिन्न अवसरहरूले पछ्याउने तथा उच्च ओहदाका व्यक्तिहरूसँग मित्रता बन्ने समय रहेको छ। सूर्य दशम भावमा छ। तपाईको कडा मेहनतले गरिएका कुनै पनि कार्यबाट आफ्नो वर्चस्व कायम गर्ने समय तपाईलाई रहेको छ। तपाईलाई असीम सफलता प्राप्त गर्ने अवसरको आगमन यो महिना भएको छ। मान सम्मानको साथ आफ्नो कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा रहेर कार्य गर्ने अवसर मिल्ने समय रहेको छ। सूर्य तपाईको राशिदेखि नवौं भाग्य स्थानको मालिक हो। सूर्य दशम स्थानमा गोचरमा रहेको अवस्थामा तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेछ। यस अवधिमा तपाईले आफ्नो जीवनमा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सक्नुहुनेछ। यस अवधिमा जीवनका विविध क्षेत्रहरूमा महत्त्वपूर्ण सुधारहरू हुनेछन्। व्यक्तित्व विकासमा महत्त्वपूर्ण बदलावहरू हुनेछन्। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा पहिचान र प्रतिष्ठा बन्नेछ। नोकरी गर्नुहुन्छ भने आफूले पाएको जिम्मेवारी सहजै पूरा गर्न सकिनेछ। व्यापार व्यवसायमा सानो लगानीले नै उचित प्रतिफल मिल्न सक्नेछ। कृषि उपज र पशुधनबाट मनज्ञ फाइदा उठ्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा नयाँ गति थपिनेछ। विद्यार्थीहरूलाई प्रयत्न गर्दा देश विदेशको यात्रामा जाने अवसरहरू पनि प्राप्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय रहेको छ। मंगलदेव पनि छैठौँ स्थानमा रहेर शुभ फल दिइरहेको अवस्था। व्यवहारले उब्जाएको वाद विवाद सम्झौतामा टुङ्गिनेछ। शत्रुहरूमाथि तपाईँको जित हुनेछ। नयाँ उद्योग वा रचनात्मक कार्यमा जुट्ने समय रहेको छ। ठुला व्यक्तिले तपाईँको कार्यको प्रशंसा गर्नेछन्। गीत सङ्गीत कलामा अभिरुचि बढ्नेछ। सानो लगानीले नै महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सहज हुनेछ। सामान्य प्रयासले नै लक्ष्यमा पुग्न सक्दा तपाईँको मन खुसी हुनेछ। परिवारमा खुसियालीको वातावरण बन्नेछ। यो महिना तपाईँको जोस र हिम्मतमा वृद्धि र नयाँ ऊर्जा थपिने समय रहेको छ। यो महिना धार्मिक तथा मन्दिर आदिमा दर्शन तथा भ्रमण गर्ने अवसर पनि मिल्नेछ। यो महिना खास गरी तपाईँ यदि देवीको दर्शन गर्नुहुन्छ भने भाग्यमा वृद्धि हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि यो महिना शुभ र समय रहेको छ। यो महिना धनु राशिलाई कार्यसिद्धि हुने महिनाको रूपमा रहेको छ। भाग्यशाली महिना रहेको छ। यो महिना 5 गते, 6 गते, 14 गते, 15 गते, 23 गते, 24 गतेको दिन अशुभ दिनहरू हुने हुँदा यी दिनहरूमा कुनै पनि ठुलो आर्थिक कारोबार, ऋण लेनदेनको कारोबार नगर्नुहोला। अन्य दिनहरू भने शुभ रहनेछन्। धनु राशि हुने जनहरूको लागि यो असोजको महिना सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौँ दशौं राशि मकर राशितर्फ।
Capricorn, मकर राशि।
मकर राशिको लागि यो महिना सूर्यदेवको नवौं भाग्य स्थानमा गोचरमा रहनेछन्। धार्मिक स्थल तथा मन्दिर आदिको दर्शन तथा भ्रमण गर्ने वातावरण बन्नेछ। आर्थिक दृष्टिकोणले हेर्दा यो महिना तपाईँको लागि लाभदायक समय रहने देखिन्छ। काम र व्यापारको क्षेत्रमा सफलता प्रमाणित गर्ने उत्तम समय रहनेछ। तर कहिलेकाहीँ तपाईँले परिश्रम गरे अनुरूप लाभ मिल्नमा केही कमी भनी भएको महसुस हुनेछ। तपाईँ दृढ इच्छा र सङ्कल्पको साथ ठुला बडा शुभचिन्तकहरूको मान सम्मान गरेर अगाडि बढ्न सके निश्चय पनि सफलता मिल्न सक्नेछ। गरिआएको कार्यलाई निरन्तरता दिनुहोला। कुनै पनि नवीन कार्यको सुरुवात गर्न भने तपाईँको लागि उचित हुने छैन। पहिलादेखि गर्दै आउनुभएको कार्यमै व्यस्त रहनु नै तपाईँको लागि फाइदा रहनेछ। घरायसी सम्बन्धको कुरा गर्ने हो भने यो महिना पिता या पिता सरहको व्यक्तिसँगको सम्बन्धमा कटुता आउन सक्ने देखिन्छ। कतिपय कुरामा वैचारिक मतभेद हुन सक्नेछ। तपाईँको सोच विचार र घरमा अरूसँगको विचार नमिल्दा कलह र विवाद आउन दिनबाट भने तपाईँ सचेत रहनुपर्नेछ। त्यस्तो अवस्था आइहाले पनि तपाईँ आफै पछि हटेर समस्या बल्झिन नदिनु नै तपाईँको लागि राम्रो हुनेछ। पारिवारिक झमेलामा नफसेर भरसक आफूले गर्दै आएको कार्यमै व्यस्त रहनुहोला। विद्यार्थीहरूलाई प्रभावशाली गुरुहरूको साथ पाइने र विद्या आर्जनमा नयाँ ज्ञान हासिल गर्न सक्ने अवसरको प्राप्ति हुने देखिन्छ। तपाईको शनिको साढे साती पनि रहेको र राशि स्वामी शनिदेव तपाईकै राशिमा रहेको अवस्था छ। व्यवहारमा केही चुनौतीहरू देखिए पनि इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुग्न सफल भइनेछ। प्रयत्नहरू निरन्तर गरे सफलतामा पुग्न सकिनेछ। व्यवसायमा नयाँ कार्यको थालनी हुन सक्नेछ। विद्यार्थीहरूलाई लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ। आश मारेका कार्यहरू अचानक सम्पादन हुनाले उत्साहित भइनेछ। केही खर्च लागे पनि नयाँ क्षेत्रमा लगानी भर्ने अवसर मिल्नेछ। आफ्नो क्षमता र कुशलता देखाएर अरूको प्रशंसा बटुल्न सकिनेछ। स्वास्थ्यका लागि आहार विहारमा भने ध्यान पुर्याउनुहोला। धन कमाउने विभिन्न अवसरहरू प्राप्त हुनाले जोस जागर बन्नेछ। केही समय अरूको लागि अरूको काममा जुट्नु परे पनि अन्तमा फाइदा भने आफैलाई हुनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा रुचि बन्नेछ। समग्रमा यो महिना मकर राशिलाई मिश्रित फलदायी समय रहने देखिन्छ। यो महिना 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 25 गते, 26 गतेको दिनहरू अशुभ रहने हुँदा यी दिनहरूमा कुनै पनि आर्थिक लेनदेनको कारोबार नगरेको जाति हुनेछ। मकर राशि हुने जनहरूको लागि सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौं 11औं राशि कुम्भ राशितर्फ।
Aquarius, कुम्भ राशि।
कुम्भ राशिको लागि असोजको महिना तपाईको राशिदेखि 8औं स्थानमा सूर्यदेवको उपस्थिति रहेको छ। तपाईका विश्वासिला व्यक्ति या आफन्तले नै विश्वासघात गर्न सक्ने समय रहेको देखिन्छ। सवारी हाँक्दा, बाटो काट्दा, मसिन औजार प्रयोग गर्दा अलि सावधानीले अपनाउनुहोला। चोटपटक लाग्ने अवस्था 8औं स्थानमा रहेको सूर्यले देखाउँछ। यो महिना व्यर्थको हैरानी खेप्नुपर्नेछ। आफ्नो अधिकार प्राप्तिको लागि अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ, तर पैतृक सम्पत्ति प्राप्त गर्ने सम्भावना भने बलियो रहेको छ। यो महिना खोज अनुसन्धानकर्ता, पुरातात्विक साधक आदिको लागि भने समय राम्रो रहनेछ। सूर्यको अष्टम स्थानमा गोचरमा रहनाले गर्दा सरकारी तथा राज्यसँग सम्बन्धित क्षेत्रहरूमा तपाईको कामहरू बन्न अलि बढी नै भागदौड गर्नुपर्नेछ। यो महिना अलि धेरै नै सङ्घर्ष तथा मेहनत लगाउनु पर्नेछ। कार्यहरू पूर्ण गर्नको लागि अधिक परिश्रमको आवश्यकता पर्नेछ। पिता या पिता सरहको व्यक्ति घरमा हुनुहुन्छ भने उहाँको स्वास्थ्यको भने अलि ख्याल राख्नुहोला। तपाईका गोप्य कुराहरू बाहिरिन सक्नेछन्। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहने हुँदा उन्नति र प्रगति गरेको देख्न नसकेर आफन्तले नै कुरा काट्न र हरेक काममा तगारो हाल्न थाल्नेछन्। त्यसैले कदम कदममा सुझबुझ गरेर मात्र कदम चाल्नु उत्तम हुनेछ तपाईलाई यो महिना। यो महिना कुनै पनि नवीन कार्यमा हात हाल्नु, त्यसमा लगानी गर्नु राम्रो मानिँदैन। आर्थिक कारोबारमा केही अस्थिरता देखा पर्न सक्नेछ, तर वैदेशिक क्षेत्रसँग या विदेशको भूमिमा रहेर कार्य पेसा या विदेशसँग सम्बन्धित काम कार्य छन् भने प्रयत्न गर्नुहुन्छ भने सफल नै रहन सक्नेछ। विद्यार्थीहरूले अलि बढी मेहनत गरेर पढ्नुहोला। पठन पाठनमा जागर कम र अन्य गतिविधिमा बढी रुचि दिनाले पठन पाठनमा कमजोरी हुन सक्नेछ। यसप्रति भने सजग रहनुपर्नेछ। आफ्नै भन्ने व्यक्तिहरूले नै विश्वास र भरोसा गरेका व्यक्तिले नै अन्तिममा आएर बोली फेर्न सक्ने, तपाईको साथ छोड्न सक्नेछन्। तपाईको राशिदेखि अष्टम स्थानमा सूर्यको गोचरले शुभ फल प्रदान गर्दैन। बहुमूल्य वस्तुहरू गुमाउनु पर्ने हुन सक्छ। मानसिक समस्या बल्झिन सक्छ। त्यसैले यो महिना तपाईले विशेषतः अलि सजग र होसियारीको साथ कदम कदममा अघि बढ्दा होस पुर्याउनु पर्नेछ। आफ्नो काम र दायित्वप्रति विशेष सावधानी अपनाउनुको साथै अनावश्यक तनाव र झमेलाबाट टाढै रहेर पहिल्यैदेखि गर्दै आउनुभएको कार्यमा व्यस्त रहनु नै उत्तम हुनेछ तपाईलाई। मङ्गल ग्रहको चतुर्थ भावमा गोचरमा रहेको अवस्था छ। यो महिना कुनै पनि प्रकारको सम्पत्ति, जमिन आदिको कारोबारको सम्भावना पनि रहेको छ। मङ्गल पारिवारिक तथा गृहस्थ सुखको घरमा यानि चतुर्थ स्थानमा रहेको अवस्थामा यो अवधिमा पारिवारिक सुख खुसियाली क्षेत्रमा कमीको स्थिति रहन सक्ने देखिन्छ। राहु र बृहस्पतिले शुभ फल दिइरहेको अवस्था भने छ। भाइ बहिनी, दाजुभाइ, इष्टमित्र आदिबाट भने राम्रो साथ र समर्थन पाइनेछ। आर्थिक अवस्था भने राम्रै रहनेछ। व्यापार, व्यवसाय, नोकरी आदिमा सामान्य स्थिति नै रहनेछ। कुम्भ राशि हुने जनहरूको लागि सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा रहोस्, यही कामना गर्दै लागौं अन्तिम राशि मीन राशितर्फ।
Pisces, मीन राशि।
मीन राशि हुने जनहरूको लागि यो महिना सूर्यदेव तपाईको राशिदेखि सप्तम स्थानमा रहनेछन्। यो महिना असम्भव कार्यहरू आफूले गर्न नसक्ने महत्वाकांक्षी भन्दा बाहिरको कार्यमा अल्झेर आफ्नो समय खेर फालेर बस्नु तपाईलाई राम्रो रहने छैन। सप्तम स्थानमा सूर्यदेवको उपस्थिति हुँदा विशेषतः तपाईको बोलीमा विशेष प्रभाव हुने गर्दछ। व्यवहार र कुशलता देखाउने समय तपाईलाई रहेको अवस्था हो। तपाईको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा कुशलता देखाएर लाभ लिन सक्ने समय रहेको छ। पतिपत्नी, प्रेमी प्रेमिका बीच बोली वचनमा संयम रहेर आपसी सद्भाव राखेर अघि बढ्नुहोला। सप्तम स्थानमा सूर्यको उपस्थिति रहँदा पतिपत्नी पार्टनर बीच वाद विवादको स्थिति हुन सक्ने हुँदा यसप्रति भने सजग रहनुपर्नेछ। तपाईको राशिदेखि सप्तम स्थानमा सूर्य ग्रहको उपस्थिति रहँदा समय त्यति सहज र प्रतिकूल भने रहने छैन। गरिएका कार्यमा झमेला आइपर्ने, प्रशासनिक क्षेत्रमा काम कार्यमा अवरोध र विलम्बको सामना बेहोर्नुपर्ने अवस्था आउन सक्नेछ। यदि ती कामहरू बनिहाले पनि त्यो दिगो रूपमा समाधान नहुने अवस्था भने आउन सक्नेछ। आफ्नो कार्यक्षेत्रमा, व्यवसायको क्षेत्रमा अनावश्यक झमेला पनि आइपर्न सक्छ। निकै आश राखेर गरिएका लगानीबाट राम्रो प्रतिफल मिल्न गाह्रो पर्नेछ। साझेदारीमा गरिएको कार्यबाट पनि सन्तुष्टि नमिल्ला। पार्टनरसँग वैचारिक मतभेद पनि उत्पन्न हुन सक्छ। यो महिना नवीन कार्यमा लगानी नगरेर गरिरहेकै कार्यमा व्यस्त रहनु नै तपाईलाई राम्रो हुनेछ। यो महिना व्यावहारिक खर्चमा केही वृद्धि हुन सक्नेछ। आर्थिक लेनदेनको कारोबार गर्दा अलि सजग र सतर्क रहेर गर्नुहोला। मङ्गल तृतीय स्थानमा रहेर शुभ फल दिइरहेको अवस्था भने हो। यो महिना मनमा फुर्ती र उत्साह भने बढेकै हुनेछ। रमाइलो यात्रा गर्ने अवसरहरू मिल्नेछन्। विद्यार्थीहरूलाई सफलताको राम्रो सम्भावना रहेको छ। राशि स्वामी बृहस्पति तपाईँकै राशिमा उपस्थिति रहेको अवस्था हो। तपाईमा आफ्नै जिद र आफ्नै हठ गर्नको कारण केही समस्याहरू उत्पन्न हुन सक्नेछ। त्यसैले बोली र वचनमा संयम रहेर अघि बढ्नुहोला। सम्पत्ति लाभ गर्ने अनुकूल प्रयास भने हुनेछन्। नजिकका व्यक्तिहरूको सहयोगबाट अधुरा र अपुरा कार्यहरू पूर्ण हुनेछन्। वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कार्यहरू भए ती कामहरू अघि बढ्नेछन्। वैवाहिक जीवनको क्षेत्रमा भने यो महिना प्रतिकूल प्रभाव पर्ने सक्ने देखिन्छ। वैवाहिक सम्बन्धलाई सुमधुर बनाइराख्ने प्रयास गर्नुहोला। समग्रमा यो महिना मीन राशिलाई मिश्रित फलदायी समय रहनेछ। यो महिना 2 गते, 3 गते, 4 गते, 12 गते, 13 गते, 20 गते, 21 गते र 22 गतेको दिन अशुभ दिनहरू रहने हुँदा यी दिनहरूमा आर्थिक लेनदेनको कारोबार नगरेको राम्रो हुनेछ। मीन राशि हुने जनहरूको लागि सूर्यदेव, गुरु बृहस्पति र शनिदेवको शुभ कृपा मिलोस्, यही कामना गर्दै म राजु पराजुली बिदा हुन्छु। ओम नमो नारायणम।